चालक 007K यानि कि 2,50,000 तपाईँ 25 जना कमिटी मित्रहरू, आज म विगत 2 महिना अगाडि तपाईँहरूको अनुमति लिएर अक्टोबर 11 तारिक अनि 9 तारिक कमिटी बनाएको थिएँ र मैले नेक्स्ट मन्थ बाचा खाएको थिएँ कि पुनः म तपाईँ समक्ष उपस्थित हुन्छु भनेर। फेरि तपाईँको माया र स्नेह प्यारले गर्दा म नेपालमा घरमा त्यति बस्न पाइनँ। म छोटो ब्रेकमा त्यहाँबाट म चाँडोभन्दा चाँडो 20 दिनको दिन म रिटर्न भारत बेङ्गलोर तपाईँ समक्ष म आइपुगेँ। र योभन्दा अघिल्लो महिना नोभेम्बरमा मेरो कारणवश मेरो बाहिर इम्पोर्टेन्ट कामले गर्दाखेरि मैले भ्याउन सकिनँ र कमिटी सञ्चालक पुष्कर कौरेटाले नै कमिटी सञ्चालन गरेको विवरण तपाईँहरूलाई यथार्थ थाहा छ नै। आज अहिलेको यो 2021 को लास्ट मन्थ डिसेम्बरको आज सेकेन्ड सन्डे 12 तारिकको यो 15औँ चिट्ठीमा म उपस्थित भएको छु र यसमा हाम्रो कमिटीका मेम्बरहरूले कमिटीको नियमको पालना गरेर अब यो सबै कुरो भन्न मलाई त्यति टाइम पनि इजाजतमा नहोला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि योभन्दा अगाडि पनि भिडियो, पछाडि भिडियो र अरू मैले अरू पनि भिडियोहरू बनाउनु छ, म बिजी छु एकदम। त्यसले गर्दाखेरि मित्रहरू, हाम्रो कमिटी 007को रुल्सको पालना गरेर ठिक बिहान यो सेकेन्ड सन्डेको 10 बजेभित्र नाम लेखाइदिने मित्रहरू, नाम लेखाइदिने मेम्बरहरू, आफ्नो नाम दर्ता गराइदिने मेम्बरहरू राजेन्द्र भण्डारीजी एक कुशल मेम्बर हुनुहुन्थ्यो र हुनुहुन्छ, नरेश मल्लजी र प्रेमबहादुर बोहराजी, दिपेन्द्र भण्डारीजी, मेरो आफ्नै भिनाजी हुनुहुन्छ एक, र यसै गरी भीमबहादुर बोहरा नरेन्द्रजी र झलक खड्काजी एक कुशल मेम्बर हुनुहुन्छ हामीसँग, झलक खड्काजी। र अब पनि हामी 7जना मेम्बरहरूले यहाँ नाम दर्ता गराएका थियौँ र अब कमिटी कसरी हराज गर्ने के गर्ने भन्ने क्रममा यो 15औँ चिट्ठीमा हाम्रो 007K कमिटीले 15औँ चिट्ठीको लागि आवश्यक पर्ने मेम्बरहरूको लागि 15औँ चिट्ठीको लागि एउटा रकमहरू उपलब्ध गरेको हुन्छ। हर महिना हर कमिटीको कतिको कति डबल जस्तै 1 2 3 4 होइन, चौथो पाँचौँ छैटौँ सातौँ आठौँ चौथौँ दसौँ पन्ध्रौँ चिट्ठीमा हर यसै गरी आफ्नो के अरे कुन महिना कति रकम दिने भनेर यहाँ विवरण दिएको हुन्छ। जो तपाईँलाई मैले रुल्सहरू पनि मानबहादुर कौरेटा भनेर फेसबुक मेसेन्जरमा मैले हालेको छु नै, प्लिज चेक गरेर हेरिदिनु होला। र त्यसै गरी कमिटी हराज गर्ने डिटेल डाटाहरू आडाटाहरू पनि मैले यहाँ दिएको होला। दोस्रो तेस्रो चौथो क्रमशः 25औँसम्म कति महिना कुन महिना कति पाउने भन्ने कुरो पनि मैले त्यहाँ लेखेको होला, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने ती मेम्बरहरूले कतिसम्म बोली लगायो र के गर्यो भन्ने कुरो म यहाँ तपाईँलाई देखाउने छु। र यो पनि मैले बार बार हर दिन रोज रोज मैले भन्न सुहाउँदैन होला, ताकि यहाँ नाम लेखाउने मेम्बरहरूले प्रत्येक मेम्बरले काट्नुपर्छ भन्ने कुरो होइन। यति बेलाको तत्कालीन परिस्थिति र तत्कालीन अवस्था र अहिलेको घटनाक्रम, अहिलेको मतलब कति पायो के भयो भनेर ताजा कुरा पाउन सक्नुहुन्छ र बोली लगाउन सक्नुहुन्छ। बोली त तपाईँ यहाँ नलेखाए पनि त्यो टाइमिङभित्र हामीले दिएको जो टाइमिङ हुन्छ त्यो टाइमिङभित्र तपाईँ फोन गरेर बोली लगाउन हुन सक्नुहुन्छ भनेर हाम्रो रुल्समा लेखेको छ नै। अब भने म सरसर्ती जानेछु आजको कमिटी कसरी हराज भयो यो 007K यानि कि 2,50,000। हामीले यसरी डिटेल राख्ने गरेका छौँ मित्रहरू। बोली लगाउने मेम्बर, बोली लगाएको रकम र पाउने रकम भनेर हामीले राख्ने गरेका छौँ। इनकेस बाई the हामीसँग अहिले इलेक्ट्रोनिक प्रब्लम भयो, कति यो लाइन गएर अलिकति अन्धकार भएको छ, प्लिज माफ गर्नु होला। फेरि हाम्रो क्रमशः हामीहरू जारी राख्नेछौँ। त्यसै गरी यो 15 चिट्ठीमा कमिटीले 2,25,500 रुपियाँ दिएको थियो र बोली लगाउने मेम्बर राजेन्द्र भण्डारीजी हुनुहुन्थ्यो। फेरि बिजुली आइसक्यो। 2,15,500 रुपियाँ कमिटीले दिएको थियो भने राजेन्द्र भण्डारीजीले 5,000 म छोड्छु, 2,20,500 रुपियाँ म लिन्छु भनेर भन्नुभएको थियो। र नरेन्द्र बोहराले फेरि 5,000 रुपियाँ हाल्नुभएको थियो र 2,15,500 रुपियाँ म लिन्छु भनेर भन्नुभएको थियो। र मेरो आफ्नै भिनाजु हुनुहुन्छ, उहाँले पनि फेरि 500 रुपियाँ हालिदिनु भएको थियो। 500 रुपियाँ हालेर 2,15,000 रुपियाँ लिन उहाँ तयार हुनुहुन्थ्यो। त्यसै गरी नरेन्द्र बोहराजी, यानि कि मेरो प्यारो घरको नाम हजुर,
भिडियो बनाउनु
हाम्रो थोडा प्राकृतिक गडबडले गर्दा अलिकति केही प्रब्लम हुन सकेको छ, प्लिज ध्यान दिएर सुनिदिनु होला।
अलिकति हाम्रो आफ्नै विशेष प्राविधिक गडबड हो भनौँ, यसमा कोही नो प्रब्लम, फेरि म तपाईँलाई दोहोऱ्याउने छु नै। हाम्रो कमिटीले कति रकम दिएको थियो 15 कमिटी चिठीमा भन्ने कुरो मैले तपाईँलाई सुनाइहालेँ र कसले कति बोलेको थियो भन्ने कुरो फेरि म पुनः दोहोऱ्याउन चाहन्छु। राजेन्द्र भण्डारीजीले 5,000 हालेर 2,20,000 लिन तयार हुनुभएको थियो र पाउने रकम 2,25,500 थियो। 5,000 छोडेर 2,20,000 लिन तयार हुनुहुन्थ्यो। त्यसै गरी नरेन्द्र बोराले 5,000 हालेर 2,15,500 लिन तयार हुनुहुन्थ्यो हाम्रो नरेन्द्रजी, हाम्रो भीमबहादुरजी। र मेरा भिनाजी हुनुहुन्थ्यो, उहाँले फेरि 500 रुपियाँ हाल्नुभयो र 2,15,000 लिन तयार हुनुहुन्थ्यो। नरेन्द्रजीले फेरि 1,000 रुपियाँ हाल्नुभयो र 2,14,000 लिन उहाँ तयार हुनुभयो। र मेरो भिनाजीले फेरि 500 रुपियाँ हालिदिनु भयो र 2,13,500 रुपियाँ लिन उहाँ तयार हुनुभयो। र त्यसपछि नाम लेखाउने सबै मेम्बरहरूलाई क्रमशः मैले फोन गरेर पनि जानकारी दिएँ नै र यसको साथसाथै सबै मेम्बरहरूलाई पनि जानकारी यसरी चाहिँ चिठी हुन्छ भन्ने कुरो यो तपाईँलाई अवगत होला नै र मैले बार बार कोट्याउनु पर्ने कुरो नरहला। यसमा मैले सबै प्रक्रियाहरू मैले पुर्याइरहेको छु नै। र यसै क्रममा अब यसमा के हुन्छ त भन्दाखेरि एउटा कुरा तपाईँहरूले बुझ्ने कुरा के रहन्छ भने मित्रहरू, जबकि हामीसँग माथिबाट बोली लगाउने क्रममा जब रकम पुगेन भने अब माथि बोल्ने मान्छे मेम्बरहरू त्यहीँ रोकिन्छ। जति रकम छ जतिसम्म लास्ट रहन्छ र त्यही रकम त्यो मेम्बरको हुन्छ भने जब रकम ब्यालेन्स दुई चिट्ठीको लागि यदि रकम पुग्छ भने अथवा माथि बोलेको रकम जस्तो कि नरेन्द्र बोराले 2,14,000 रुपियाँ बोलेको थियो, त्यसपछि मेरा भिनाजीले 500 रुपियाँ हालेर 2,13,500 रुपियाँ आएको थियो र यो 2,13,500 रुपियाँ यो पनि भिनाजीले बोली लगाउनु भयो भने त्यसभन्दा माथिल्लो रकम 2,14,000 हामीसँग ब्यालेन्स छ कि छैन? यदि त्यो पुग्छ भने त्यो 2,14,000 त नरेन्द्रजीले म लिन्छु भनेर बोली लगाएको हो नि त। त्यसैले हाम्रो कमिटीको नियमअनुसार यस्तो हुन्छ कि जति जुन मेम्बरले जति बोलेको हुन्छ त्यो रकम लिनुपर्ने अवस्था हुन्छ जब रकम हामीसँग पुग्छ। र कतिपय मेम्बरहरूले कमेन्ट यो पनि गरेको थियो र एउटा कमिटी हराज हुने क्रममा तल जान्छ भने फेरि पुनः दोस्रो कमिटी दोहोऱ्याउँदाखेरि माथिबाट नै आउनुपर्छ भन्ने कुरो पनि भनेको थियो। यसले गर्दाखेरि के हुन्छ भने बोल्ने मेम्बरहरू हुँदैनन्, डिफरेन्स धेरै पर्छ। तल यो 2,13,000 पऱ्यो भने माथि त त्यो 2,25,500बाट 500 रुपियाँ हाल्दा उनले त 2,24,000 25,000 लिँदैन। भनेपछि डिफ्रेन्सहरू धेरै पर्ने क्रममा मेम्बरहरूको अलिकति चित्त नबुझाउँदो कुरो सिर्जना हुने भयो। जहाँसम्म कमिटीले यो सोध्छ हर कुनै मेम्बरहरू घाटा नजाओस्, हर मेम्बरले आफ्नो समस्या समाधान गर्न सकोस्, हर मेम्बरहरूको आफ्नो आफ्नो समस्या हुन्छ र ती समस्या समाधानहरू गर्न सकोस् भन्ने यस्तो प्रावधान लिएर यसरी सबै मास 25जनालाई समान रूपले हेरेको हुन्छ। त्यसैले आज हाम्रो स्थिति पनि त्यही खडा भयो र नरेन्द्र बोराजीले 2,14,000 रुपियाँ बोलेको थियो भने 500 रुपियाँ भिनाजीले हालेर 2,13,500 रुपियाँ भिनाजीको भयो भन्दा जो 2,14,000 रुपियाँ नरेन्द्रजीले बोलेको थियो त्यो रकम उनले लिनुपर्ने अवस्था आयो। हाम्रो कमिटीको नियमले यही के अरे बतायो। यसले गर्दाखेरि रकम एकदमै यो लगभग लगभग 50% मात्र क्रस भएको कमिटी हो, एकदमै सुरुवातकै कमिटी छ, रकम राम्रो छ, धेरै राम्रो रकम उपलब्ध गर्नुभएको छ, एकदमै खुसी छ, सबै मेम्बरहरू खुसी हुनुहुन्छ होला र हामी पनि धेरै खुसी छौँ। यो रकम कसले कति पायो भन्ने क्रममा मैले तपाईँलाई भनिहालेँ, नरेन्द्रजीले 2,14,000 पाउनुभयो र भिनाजीले 2,13,500 लिनु पाउनुभयो। धेरै धेरै राम्रो रकम पाउनुभयो। यो भनेको तपाईँको 14औँ चिठी नोभेम्बरमा गएको थियो भने डिसेम्बरमा 15 र 16 चिठी अझ डबल गए। अब यो सबै कुल रकम चिठी सङ्ख्या 16 गइसक्यो हामीसँग। अब हामीसँग 9वटा रह्यो, अब हामीसँग 9वटा रकम रहे। अब यसमा अर्को कुरो अलिकति म आज थोडा बिजी नै भएँ, प्लिज। अब यसै घरबाट आउँदाखेरि सबै बिजी नै हुन्छ, तपाईँलाई थाहा नै होला व्यक्तिगत परिस्थिति। यसमा अहिलेको रकम भनेको अगाडि डिसेम्बरको रकम भनेको 1,73,500 रुपियाँ हामीसँग ब्यालेन्स थियो। यो ब्यालेन्सको रकम प्लस कुल रकम 2,50,000बाट 2,14,000 प्लस 2,13,500 रुपियाँ जोडेर त्यसपछि कति ब्यालेन्स रहन सक्छ आउँछ त्यो म यहाँ अहिले हिसाब राखेर म तपाईँलाई यसको फोटो खिचेर म तपाईँलाई यसको स्क्रिनसट हानेर म तपाईँलाई पठाउने छु नै। मैले सदा कदा सधैँ पठाउने गरेको छु। हर कुनै मेम्बरलाई यदि पुगेको छैन भने प्लिज मलाई फोन गरेर सोधिदिनु होला, भनिदिनु होला, चित्त नबुझेको कुरोहरू फोन गरेर मलाई सोध्नु होला। जति कुरो मैले बोल्न मैले छुट्याएको छु। यहाँ के हुन्छ भन्दाखेरि मैले धेरै भिडियोहरू बनाउनु पर्ने हुन्छ, धेरै मेम्बरहरूलाई, धेरै कमिटीका मेम्बरहरूलाई मैले सबै कुरोहरू स्पष्टीकरण मैले दिनुपर्ने हुन्छ, सबै सफाइ मैले दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बाई मिस्टेक कुनै रकम त्यस्तो मिस्टेकहरू कोही छुन सक्छ, त्यस्तो सत्यता कुनै बाई मिस्टेक हुनसक्छ होला, म माफी चाहन्छु। त्यस्ता कुराहरूलाई मलाई सोधेर मलाई त्यसको सही उत्तर दिने मलाई मौका प्रदान गरिदिनु होला भन्ने मलाई पूर्ण आशा राख्दै अब पनि म जानेछु। अब अन्तिम अन्तिममा अब हाम्रो चिठीको यो 50% हामी क्रस पुग्यौँ।
अझ उयो ब्याट्री लो भइला फेरि हेत्तेर आता आता समेत नि ब्याट्री लो भइ द ट्याक्क
हामी ल हामी अब अन्तिम क्रममा अब यो 50% क्रस हुने क्रममा अब हाम्रो कमिटीले दिएका रुल्सहरू के हुन् कति हुन् भन्ने कुरो म बार बार यहाँ कोट्याउन चाहँदैन। हामीसँग थुप्रै सेवा सुविधाहरू छन्, सबै उपलब्धिहरू हामीले उपलब्ध गरेका छौँ। कति पाउनुपर्ने मेम्बरहरूले पाइराख्नु भएको छ भने कति नपाउने मेम्बरहरूले हुनुहुन्छ होला, त्यसमा तपाईँ पाउन सक्रियता अप्नाइदिनु होला, एकदम प्रयास जारी राख्नु होला र आफ्ना महिनावारी रकमहरू कन्टिन्यू बराबर महिनामा रकम भरेर कमिटी सञ्चालक मानबहादुर कमरेटालाई सहयोग गरिदिनु होला। तपाईँ भनेको 2.5 लाखको मालिक हो, यानि कि नेपालको 2 लाख के अरे 4 लाखको तपाईँ मालिक हो। आफ्नो रकमको केयरफुल गरिदिनु होला, आफ्नो रकमलाई सही सदुपयोग गरिदिनु होला, आफ्नो रकमलाई यहाँ मजासँग भरेर लास्ट सुर्कनी थैलीमा हालेर मजासँग त्यो टिनको बक्स भरौँला भन्ने कन्सेप्टतिर प्लिज नगइदिनु होला। जहाँसम्म यो 2.5 लाखै मात्र हो भनेर नसोचिदिनु होला। यहाँबाट केही न केही उन्नति र प्रगतिका पाइलाहरूतिर सोच विचार राखिदिनु होला। त्यसमा तपाईँ कोही घर जग्गा किन्ने, कोही जमिन रेन्ट तिर्ने, विविध एमएसी तपाईँको एनी चोइस एनी प्रब्लम तपाईँ सल्भ गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको हर साथ साथ हर पाइला पाइला पछि तपाईँको कमिटी सञ्चालक मानबहादुर कमरेटा तपाईँको साथमा हुनेछ। म सदा दिन तपाईँको साथमा 24 घन्टा म हाजिर हुनेछु। मैले सधैँ भन्ने गरेको छु। अब हर सेवा सुविधाहरू के के हुन् भन्ने कुरामा अहिले म कति भन्न सक्छु, मेरो मुख पनि थाकिसकेको छ। मैले धेरैवटा भिडियोहरू बनाउनु छ, अझै बनाउनु छ र कतिपय बनाइसकेँ। म त लगभग अहिले मध्यान्तरतिर छु। यो भिडियो पनि चाँडोभन्दा चाँडो सिद्ध्याएर यो तपाईँले मैले छुटेका कुराहरू तपाईँसँग रिक्वेस्ट प्लिज दर्शकतिर यही भन्न चाहन्छु कि मैले छुटाएको कुराहरूलाई तपाईँ त्यो कम्प्लेनका साथ मलाई फोन गरेर यो यो भन्नुहुन्थ्यो, प्लिज किन भन्नु भएन र नेक्स्ट टाइममा मलाई भनिदिनु होला भनेर तपाईँ सुझाव दिनुहुनेछ भन्ने म पूर्ण आशा राख्दै आफ्ना महिनावारी रकमहरू बराबर क्लियर रूपमा भरी आफ्ना हर रकमहरूलाई तपाईँको एक 10,000ले तपाईँ सोच्नुहुन्छ मेरो 10,000ले के फरक पर्न सक्छ, यो त 2,50,000 कमिटी हो, तर तपाईँको यो 10,000ले 2,50,000 हुन आउँछ। यदि तपाईँले 10,000 दिएन भने त 2,40,000 तपाईँको पुग्न आउँछ भने म 2,50,000 रकम कहाँबाट हुन्छ? मैले मेरो घरमा मैले रोपेको के त्यो पैसाको मैले बोट यहाँ फलाएको छैन, मैले कुनै पात पतङ्गाहरू के पनि होइन। यहाँ रकम रकमै हुन्छ, कारोबार कारोबार नै हुन्छ। मैले तपाईँहरूलाई सम्झाउन बुझाउनु पर्ने त्यति आवश्यक मैले ठान्दैन। मभन्दा जान्ने सक्ने मान्छे तपाईँ हुनुहुन्छ। तपाईँहरूकै साथ सहयोग र सपोर्टले गर्दा आज म यो तपाईँ 50% क्रसमा मलाई पुर्याइदिनु भएको छ। मलाई धेरै धेरै मलाई खुसी लागिरहेछ। अझ फेरि आफ्नो महिनावारी रकम बराबर आफ्नो 10,000 मन्थली भरेर मलाई सहयोग गरिदिनु होला प्लिज। आफ्नो रकमहरू टेबल फुटाएर दिनु होला र टेबल फुटाएर लिनु होला। म योभन्दा बढी म के भन्न सक्छु, एकदमै बराबरसँग भरिदिनु होला प्लिज। नेक्स्टमा त्यसै गरी तपाईँसँग आउने बाचा गर्दै अहिलेलाई पनि म छुट्टिन्छु। हस्, धन्यवाद।
हानु। हात।